नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ। आजको कथा अन्टीको छोराले चिकेको कथा सुनाउँछु। साथीहरू, च्यानलमा पहिलो चोटि आउनु भएको छ भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरी सपोर्ट गर्नुहोला। ल साथीहरू, सुरु गरौँ। मेरो नाम स्नेहा हो। मेरो उमेर 26 बितेर 27 मा प्रवेश गरिएको छु। मेरो घर पर्सा जिल्ला। मेरो बुवा कृषिको काम गर्नुहुन्छ। भाइ मोटरसाइकलको पार्ट पूर्जाको पसल चलाउँछ। ठूलो दाई स्कुलमा नेपाली विषयको शिक्षक हुनुहुन्छ। अनि म पनि अहिले वीरगञ्ज बैङ्कमा काम गर्छु। यो कथा 9 साल पुरानो हो, जब मैले कलेज पढ्नेको लागि हेटौँडामा बसिरहेको थिएँ। म एक्लै घर भाडा लिएर हेटौँडामा बसिरहेका थिएँ। त्यो घरको अन्टी अनि अङ्कल धेरै राम्रो हुनुहुन्थ्यो। अन्टीको एउटा छोरा अनि दुईवटा छोरी थिए। उहाँको ठूलो छोरी मेरो क्लासमेट थियो। अनि म पनि अन्टीको घरमा बस्दा आफ्नै घर परिवार जस्तै थियो। मलाई कहिले पनि लागेन कि म अरूको घरमा बसिरहेको छु। अन्टीको छोरा कक्षा 12 मा पढिरहेको थियो। उहाँको नाम रोहित थियो। उसले मलाई धेरै झिसकाउने अनि सँगै बस्ने गर्थ्यो। एक दिन म आफ्नो बाथरुममा नुहाउनको लागि गएँ। मैले सबै कपडा खोले नुहाउन थाले। मलाई कलेज जानको लागि हतार थियो। मैले छिटो छिटो नुहान थाले। मैले आफ्नो शरीरमा लाइबोय साबुन लगाए, आँखामा साबुन लगाए अनि धारा चालु गर्दा पानी पनि छैन। मलाई धेरै गाह्रो भयो। मैले आँखाको साबुनलाई पोछेर सफा गरे, तर मेरो शरीरको साबुन अहिले धोएको थिएन। मैले रोहितलाई आवाज दिए। बाहिर बाल्टीमा पानी जम्मा गरेर राखेको थियो। रोहितले मैले बोलाएपछि उसले बाल्टीको पानी लिएर मेरो बाथरुमसम्म आयो। मैले एकतिर साइड भएर भने, यता राखिदेऊ भाइ। उसले पानी राखेने बेलामा उसको खुट्टा चिप्लियो अनि उसले मेरो शरीरमा आएर लड्यो। मैले आफ्नो बदनमा एउटा टावल लेपटेको थियो। उसले तल खस्दा मेरो टावल समातेर खसे अनि मलाई बिना कपडाको बनाइदियो। मैले लाजले लजालु भए अनि उसले मेरो शरीरलाई सबै हेरे। मैले झाप टावल तानेर आफ्नो शरीरलाई झापे अनि उसलाई लखेट्न थाले। त्यस दिनदेखि उसले मेरो तर्फ हेर्ने तरिका बदलिहालियो। उसले मेरो पछि एकदम पर्न थाले। देख्नमा ऊ पनि राम्रो थियो। हिरो जस्तै बडी बनाएको थियो। कपाल ठूलो ठूलो राखेको थियो। जब उसले आँखामा चस्मा लगाएर बाहिर निकिलिन्छ, लाग्छ नेपाली फिल्म ह्रस्व दीर्घको हिरो जस्तै। मैले पनि बिस्तारै बिस्तारै उसको बहिनीसँग सोध्न थाले, तिम्रो दाईको कुनै केटीसँग अफेयर छ कि छैन? उसले भन्न लागे कि मलाई लाग्छ मेरो दाईको कुनै केटीसँग अफेयर छैन जस्तै लाग्छ। है, उसले मलाई फलो गर्न लागे। म पनि उसलाई फलो गर्न लागे। एक दिन मैले आफ्नो रुममा बोलाएँ। मेरो रुमको बत्ती बिगिरहेको थियो। उसले आयो अनि मेरो रुमको बत्ती बनाउनको लागि आएर मेरो कोठाको ढोकामा आवाज लगायो। मैले ढोका खोले। बिहानै मेरो ढोकाको गेटमा मैले कालजे जानको लागि आफ्नो कपाल बाँधिरहेको थिएँ। मेरो हातबाट तेलको बोल्ट खसेर पुरै गेट तेलबाट भिजेको थियो। मैले जब गेट खोलो, उसको खुट्टा चिपलिएर फेरि मेरो शरीरमा लडियो अनि हामी दुवैजना खसे। उसले मेरो माथि अनि म उसको तल खसे। उसले खस्दाखेरि मेरो बुबु समातिहाल्यो। मैले आफ्नो आँखा बन्द गरे झैँ गरिदिए। केही नबोली म चुप लागेर त्यसै अवस्थामा बसिराखे। उसले मेरो बुबुलाई राम्ररी समातेर मार्न थाले। मैले खुट्टाले बिस्तारै गेट बन्द गरिदिए। उसले मलाई बेडमा लग्यो अनि मेरो बुबुलाई खान लाग्यो। मेरो बुबुको मुन्टा उभिएर मेरो लगाएको ब्रान्डको बान्स फाड्न थाले। मैले पनि उसको डिक्सलाई समातेर अपडाउन गर्न थाले। यसो गर्दा उसको डिक्स पुरै काठ जस्तो बलियो भएको थियो। उसले मेरो पुतीलाई पनि खेलाउन लागे। मेरो पुती खेल्दा मेरो भित्रबाट सेतो चिप्लो पानी बग्न थाले। म पनि उसको डिक्स समातेर पुतीमा झिराउन लागे। मेरो सामानमा उसको डिक्स चिर्दा मेरो सामान दुख्न थाले। म पनि ओए मैया भने कराउन लागे। मैले जति कराउँदा उसले उतिकै जोर जोरले डिक्स हाल्दै थियो।
मेरो सामानलाई उसले जोर जोरले धक्का दिएर गोबारा जस्तै फुलाइदियो। सुरुमा 5 मिनेटसम्म भयो, पछि 10 मिनेट र त्यसपछि 30 मिनेटसम्म भयो। यसरी उसले आफ्नो घरमा मलाई चिक्यो। मलाई पनि कहिलेकाहीँ मन लाग्छ भने हामी सँगै चिकने गर्छौँ। नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ। आजको कथा अन्टीको छोराले चिकेको कथा सुनाउँछु। साथीहरू, च्यानलमा पहिलो चोटि आउनुभएको छ भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरी सपोर्ट गर्नुहोला। ल साथीहरू, सुरु गरौँ। मेरो नाम स्नेहा हो। मेरो उमेर 26 बितेर 27मा प्रवेश गरिएको छु। मेरो घर पर्सा जिल्ला। मेरो बुवा कृषिको काम गर्नुहुन्छ। भाइ मोटरसाइकलको पार्ट पूर्जाको पसल चलाउँछ। ठुलो दाई स्कुलमा नेपाली विषयको शिक्षक हुनुहुन्छ। अनि म पनि अहिले वीरगञ्ज बैङ्कमा काम गर्छु। यो कथा 9 साल पुरानो हो, जब मैले कलेज पढ्नेको लागि हेटौँडामा बसिरहेको थिएँ। म एक्लै घर भाडा लिएर हेटौँडामा बसिरहेका थिएँ। त्यो घरको अन्टी अनि अङ्कल धेरै राम्रो हुनुहुन्थ्यो। अन्टीको एउटा छोरा अनि दुईवटा छोरी थिए। उहाँको ठुलो छोरी मेरो क्लासमेट थियो। अनि म पनि अन्टीको घरमा बस्दा आफ्नै घर परिवार जस्तै थियो। मलाई कहिले पनि लागेन कि म अरूको घरमा बसिरहेको छु। अन्टीको छोरा कक्षा 12 मा पढिरहेको थियो। उहाँको नाम रोहित थियो। उसले मलाई धेरै झिसकाउने अनि सँगै बस्ने गर्थ्यो। एक दिन म आफ्नो बाथरुममा नुहाउनको लागि गएँ। मैले सबै कपडा खोले नुहाउन थाले। मलाई कलेज जानको लागि हतार थियो। मैले छिटो छिटो नुहान थाले। मैले आफ्नो शरीरमा लाइबोय साबुन लगाए, आँखामा साबुन लगाए अनि धारा चालु गर्दा पानी पनि छैन। मलाई धेरै गाह्रो भयो। मैले आँखाको साबुनलाई पोछेर सफा गरे, तर मेरो शरीरको साबुन अहिले धोएको थिएन। मैले रोहितलाई आवाज दिए। बाहिर बाल्टीमा पानी जम्मा गरेर राखेको थियो। रोहितले मैले बोलाएपछि उसले बाल्टीको पानी लिएर मेरो बाथरुमसम्म आयो। मैले एकतिर साइड भएर भने, यता राखिदेऊ भाइ। उसले पानी राखेने बेलामा उसको खुट्टा चिप्लियो अनि उसले मेरो शरीरमा आएर लड्यो। मैले आफ्नो बदनमा एउटा टावल लेपटेको थियो। उसले तल खस्दा मेरो टावल समातेर खसे अनि मलाई बिना कपडाको बनाइदियो। मैले लाजले लजालु भए अनि उसले मेरो शरीरलाई सबै हेरे। मैले झाप टावल तानेर आफ्नो शरीरलाई झापे अनि उसलाई लखेट्न थाले। त्यस दिनदेखि उसले मेरो तर्फ हेर्ने तरिका बदलिहालियो। उसले मेरो पछि एकदम पर्न थाले। देख्नमा ऊ पनि राम्रो थियो। हिरो जस्तै बडी बनाएको थियो। कपाल ठुलो ठुलो राखेको थियो। जब उसले आँखामा चस्मा लगाएर बाहिर निकिलिन्छ, लाग्छ नेपाली फिल्म ह्रस्व दीर्घको हिरो जस्तै। मैले पनि बिस्तारै बिस्तारै उसको बहिनीसँग सोध्न थाले, तिम्रो दाईको कुनै केटीसँग अफेयर छ कि छैन? उसले भन्न लागे कि मलाई लाग्छ मेरो दाईको कुनै केटीसँग अफेयर छैन जस्तै लाग्छ। है, उसले मलाई फलो गर्न लागे। म पनि उसलाई फलो गर्न लागे। एक दिन मैले आफ्नो रुममा बोलाएँ। मेरो रुमको बत्ती बिगिरहेको थियो। उसले आयो अनि मेरो रुमको बत्ती बनाउनको लागि आएर मेरो कोठाको ढोकामा आवाज लगायो। मैले ढोका खोले। बिहानै मेरो ढोकाको गेटमा मैले कालजे जानको लागि आफ्नो कपाल बाँधिरहेको थिएँ। मेरो हातबाट तेलको बोल्ट खसेर पुरै गेट तेलबाट भिजेको थियो। मैले जब गेट खोलो, उसको खुट्टा चिपलिएर फेरि मेरो शरीरमा लडियो अनि हामी दुवैजना खसे। उसले मेरो माथि अनि म उसको तल खसे। उसले खस्दाखेरि मेरो बुबु समातिहाल्यो। मैले आफ्नो आँखा बन्द गरे झैँ गरिदिए। केही नबोली म चुप लागेर त्यसै अवस्थामा बसिराखे। उसले मेरो बुबुलाई राम्ररी समातेर मार्न थाले। मैले खुट्टाले बिस्तारै गेट बन्द गरिदिए। उसले मलाई बेडमा लग्यो अनि मेरो बुबुलाई खान लाग्यो। मेरो बुबुको मुन्टा उभिएर मेरो लगाएको ब्रान्डको बान्स फाड्न थाले। मैले पनि उसको डिक्सलाई समातेर अपडाउन गर्न थाले। यसो गर्दा उसको डिक्स पुरै काठ जस्तो बलियो भएको थियो। उसले मेरो पुतीलाई पनि खेलाउन लागे।
मेरो पुती खेल्दा मेरो भित्रबाट सेतो चिप्लो पानी बग्न थाले। म पनि उसको डिक्स समातेर पुतीमा झिराउन लागे। नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ। आजको कथा अन्टीको छोराले चिकेको कथा सुनाउँछु। साथीहरू, च्यानलमा पहिलो चोटि आउनुभएको छ भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरी सपोर्ट गर्नुहोला। ल साथीहरू, सुरु गरौँ। मेरो नाम स्नेहा हो। मेरो उमेर 26 बितेर 27 मा प्रवेश गरिएको छु। मेरो घर पर्सा जिल्ला। मेरो बुवा कृषिको काम गर्नुहुन्छ। भाइ मोटरसाइकलको पार्ट पूर्जाको पसल चलाउँछ। ठुलो दाई स्कुलमा नेपाली विषयको शिक्षक हुनुहुन्छ। अनि म पनि अहिले वीरगञ्ज बैङ्कमा काम गर्छु। यो कथा 9 साल पुरानो हो, जब मैले कलेज पढ्नेको लागि हेटौँडामा बसिरहेको थिएँ। म एक्लै घर भाडा लिएर हेटौँडामा बसिरहेका थिएँ। त्यो घरको अन्टी अनि अङ्कल धेरै राम्रो हुनुहुन्थ्यो। अन्टीको एउटा छोरा अनि दुईवटा छोरी थिए। उहाँको ठुलो छोरी मेरो क्लासमेट थियो। अनि म पनि अन्टीको घरमा बस्दा आफ्नै घर परिवार जस्तै थियो। मलाई कहिले पनि लागेन कि म अरूको घरमा बसिरहेको छु। अन्टीको छोरा कक्षा 12 मा पढिरहेको थियो। उहाँको नाम रोहित थियो। उसले मलाई धेरै झिसकाउने अनि सँगै बस्ने गर्थ्यो। एक दिन म आफ्नो बाथरुममा नुहाउनको लागि गएँ। मैले सबै कपडा खोले नुहाउन थाले। मलाई कलेज जानको लागि हतार थियो। मैले छिटो छिटो नुहान थाले। मैले आफ्नो शरीरमा लाइबोय साबुन लगाए, आँखामा साबुन लगाए अनि धारा चालु गर्दा पानी पनि छैन। मलाई धेरै गाह्रो भयो। मैले आँखाको साबुनलाई पोछेर सफा गरे, तर मेरो शरीरको साबुन अहिले धोएको थिएन। मैले रोहितलाई आवाज दिए। बाहिर बाल्टीमा पानी जम्मा गरेर राखेको थियो। रोहितले मैले बोलाएपछि उसले बाल्टीको पानी लिएर मेरो बाथरुमसम्म आयो। मैले एकतिर साइड भएर भने, यता राखिदेऊ भाइ। उसले पानी राखेने बेलामा उसको खुट्टा चिप्लियो अनि उसले मेरो शरीरमा आएर लड्यो। मैले आफ्नो बदनमा एउटा टावल लेपटेको थियो। उसले तल खस्दा मेरो टावल समातेर खसे अनि मलाई बिना कपडाको बनाइदियो। मैले लाजले लजालु भए अनि उसले मेरो शरीरलाई सबै हेरे। मैले झाप टावल तानेर आफ्नो शरीरलाई झापे अनि उसलाई लखेट्न थाले। त्यस दिनदेखि उसले मेरो तर्फ हेर्ने तरिका बदलिहालियो। उसले मेरो पछि एकदम पर्न थाले। देख्नमा ऊ पनि राम्रो थियो। हिरो जस्तै बडी बनाएको थियो। कपाल ठुलो ठुलो राखेको थियो। जब उसले आँखामा चस्मा लगाएर बाहिर निकिलिन्छ, लाग्छ नेपाली फिल्म ह्रस्व दीर्घको हिरो जस्तै। मैले पनि बिस्तारै बिस्तारै उसको बहिनीसँग सोध्न थाले, तिम्रो दाईको कुनै केटीसँग अफेयर छ कि छैन? उसले भन्न लागे कि मलाई लाग्छ मेरो दाईको कुनै केटीसँग अफेयर छैन जस्तै लाग्छ। है, उसले मलाई फलो गर्न लागे। म पनि उसलाई फलो गर्न लागे। एक दिन मैले आफ्नो रुममा बोलाए। मेरो रुमको बत्ती बिगिरहेको थियो। उसले आयो अनि मेरो रुमको बत्ती बनाउनको लागि आएर मेरो कोठाको ढोकामा आवाज लगायो। नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ। आजको कथा अन्टीको छोराले चिकेको कथा सुनाउँछु। साथीहरू, च्यानलमा पहिलो चोटि आउनुभएको छ भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरी सपोर्ट गर्नुहोला। ल साथीहरू, सुरु गरौँ। मेरो नाम स्नेहा हो। मेरो उमेर 26 बितेर 27 मा प्रवेश गरिएको छु। मेरो घर पर्सा जिल्ला। मेरो बुवा कृषिको काम गर्नुहुन्छ। भाइ मोटरसाइकलको पार्ट पूर्जाको पसल चलाउँछ। ठुलो दाई स्कुलमा नेपाली विषयको शिक्षक हुनुहुन्छ। अनि म पनि अहिले वीरगञ्ज बैङ्कमा काम गर्छु। यो कथा 9 साल पुरानो हो, जब मैले कलेज पढ्नेको लागि हेटौँडामा बसिरहेको थिएँ। म एक्लै घर भाडा लिएर हेटौँडामा बसिरहेका थिएँ। त्यो घरको अन्टी अनि अङ्कल धेरै राम्रो हुनुहुन्थ्यो। अन्टीको एउटा छोरा अनि दुईवटा छोरी थिए। उहाँको ठुलो छोरी मेरो क्लासमेट थियो। अनि म पनि अन्टीको घरमा बस्दा आफ्नै घर परिवार जस्तै थियो। मलाई कहिले पनि लागेन कि म अरूको घरमा बसिरहेको छु। अन्टीको छोरा कक्षा 12 मा पढिरहेको थियो।
उहको नाम रोहित थियो। उसले मलाई धेरै झिसकाउने अनि सँगै बस्ने गर्थ्यो। एक दिन म आफ्नो बाथरुममा नुहाउनको लागि गएँ। मैले सबै कपडा खोले नुहाउन थाले। मलाई कलेज जानको लागि हतार थियो। मैले छिटो छिटो नुहान थाले। मैले आफ्नो शरीरमा लाइबोय साबुन लगाए, आँखामा साबुन लगाए अनि धारा चालु गर्दा पानी पनि छैन। मलाई धेरै गाह्रो भयो। मैले आँखाको साबुनलाई पोछेर सफा गरे, तर मेरो शरीरको साबुन अहिले धोएको थिएन। मैले रोहितलाई आवाज दिए। बाहिर बाल्टीमा पानी जम्मा गरेर राखेको थियो। रोहितले मैले बोलाएपछि उसले बाल्टीको पानी लिएर मेरो बाथरुमसम्म आयो। मैले एकतिर साइड भएर भने, यता राखिदेऊ भाइ। उसले पानी राख्ने बेलामा उसको खुट्टा चिप्लियो अनि उसले मेरो शरीरमा आएर लड्यो। मैले आफ्नो बदनमा एउटा टावल लेपटेको थियो। उसले तल खस्दा मेरो टावल समातेर खसे अनि मलाई बिना कपडाको बनाइदियो। मैले लाजले लजालु भए अनि उसले मेरो शरीरलाई सबै हेरे। मैले झाप टावल तानेर आफ्नो शरीरलाई झापे अनि उसलाई लखेट्न थाले। त्यस दिनदेखि उसले मेरो तर्फ हेर्ने तरिका बदलिहालियो। उसले मेरो पछि एकदम पर्न थाले। देख्नमा ऊ पनि राम्रो थियो। हिरो जस्तै बडी बनाएको थियो। कपाल ठूलो ठूलो राखेको थियो। जब उसले आँखामा चस्मा लगाएर बाहिर निकिलिन्छ, लाग्छ नेपाली फिल्म ह्रस्व दीर्घको हिरो जस्तै। मैले पनि बिस्तारै बिस्तारै उसको बहिनीसँग सोध्न थाले, तिम्रो दाईको कुनै केटीसँग अफेयर छ कि छैन? उसले भन्न लागे कि मलाई लाग्छ मेरो दाईको कुनै केटीसँग अफेयर छैन जस्तै लाग्छ। है, उसले मलाई फलो गर्न लागे। म पनि उसलाई फलो गर्न लागे। एक दिन मैले आफ्नो रुममा बोलाए। मेरो रुमको बत्ती बिगिरहेको थियो। उसले आयो अनि मेरो रुमको बत्ती बनाउनको लागि आएर मेरो कोठाको।